नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। आज पनि तपाईहरुलाई एउटा सानो जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। यो मेडिकल सम्बन्धी जुन हाम्रो सूचना थियो, पहिलाको सूचना, त्यो सूचना अनुसार नै धेरैजना विद्यार्थी साथीहरू जुन यो दोस्रो चरणमा स्किल टेस्ट पास भएर मेडिकलको जुन लिस्टमा बस्नुभएको थियो अथवा मेडिकल गराउनको लागि बस्नुभएको थियो, धेरैजनाको धेरैजसोको त मेडिकल सम्पन्न भइ नै सक्यो। 10 गतेदेखि 14 गतेसम्मको डेट निकालेको थियो। विभिन्न अस्पतालहरूले सेड्युल पनि निकालेको थियो, यति सिम्बल नम्बरको यो मितिमा यति बजे भनेर निकालेको थियो। करिब करिब त्यो लगभग सम्पन्न हुनै लाग्दाखेरि देशको विषम परिस्थिति, अविरल वर्षाका कारणले कतिपय काठमाडौँ भ्यालीभन्दा बाहिर रहनुभएका विद्यार्थी साथीहरू चाहिँ हस्पिटलले तोकेको समयमा सम्बन्धित अस्पतालमा, हस्पिटलमा उपस्थित भएर आफ्नो स्वास्थ्य परीक्षण अथवा मेडिकल चाहिँ गराउन नसक्नु भएको कुरालाई मध्यनजर गर्दै इपिएस शाखा ग्वार्कोले फेरि अर्को एउटा सानो सूचना निकालेको छ। यो सूचना यहाँहरूलाई म पढेर सुनाउँ। पहिला त माथिदेखि सबै कुराहरू त पढिनँ। 8151 जनाको स्वास्थ्य परीक्षण गर्ने कार्यमिति 2081को 6 महिना 14 गतेसम्म तोकिएकोमा हालैको अविरल वर्षाको कारण भएको बाढी र पहिरोले ठाउँ ठाउँमा बाटो अवरुद्ध भई जनजीवन प्रभावित भएकाले तोकिएको समयमा स्वास्थ्य परीक्षणको लागि चाहिँ यातायात सहज अथवा सुरक्षित नभएकाले गर्दा अस्पतालमा आउन नसक्नुहुने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सम्बन्धित अस्पतालमा, तोकिएकै अस्पतालमा, यानि कि जुन यहाँहरूको पहिला यो दिन यो हस्पिटलमा भनेर जुन हस्पिटलमा मिति तोकिएको थियो त्यही सम्बन्धित अस्पतालमा नै गएर है त, गएर सम्पर्क गरी स्वास्थ्य परीक्षण गराउन हुन अनुरोध गरिन्छ भनेको छ। मतलब यसको अर्थ अब मेरो स्वास्थ्य परीक्षण छुट्यो, चाहिँ कोरिया जाने कामहरू बन्द भयो भनेर टेन्सन लिनुपर्ने खासै केही पनि छैन। यहाँहरू सबभन्दा पहिला त आफू सुरक्षित हुनुहोस्, सुरक्षित तवरले काठमाडौँ आउनुहोस् र यो एक दुई दिनमा, लगभग एक दुई दिनमा बाटोहरू पनि सहज होला र त्यसपछि आफ्नो जुन हस्पिटलमा स्वास्थ्य परीक्षणको मिति तोकिएको थियो त्यही हस्पिटलमा गएर स्वास्थ्य परीक्षण गराउनु होला। र त्यसपछि यहाँनिर एउटा अर्को सूचना चाहिँ के छ भन्दा विद्यार्थी साथीहरू एकदमै झुकिनु भएको जस्तो लाग्छ यसमा। साथै स्वास्थ्य परीक्षण कार्य सम्पन्न भएपछि भनेको छ, जुन मेडिकलको कार्य सम्पन्न हुन्छ त्यसपछि चाहिँ मिति 2081 6 महिना 29 गते यानि कि असोजको 29 गते दसैँपछि चाहिँ मात्र, त्यसपछि मात्र सम्पूर्ण व्यक्तिहरूको सबैजनाको जब एप्लिकेसन फर्म यानि कि जुन तपाईहरुले रोजगार आवेदन फर्म दिनुभएको हुन्छ हो एप्लिकेसन फर्म चाहिँ इपिएस शाखाबाट यानि कि हाम्रो ग्वार्कोले इपिएस शाखा ग्वार्कोबाट चाहिँ एचआरडी कोरियाको सफ्टवेयरमा यानि कि एचआरडीको सफ्टवेयरमा अथवा रोस्टरमा चाहिँ इन्ट्री गरी पठाइने बेहोरा यानि कि त्यो पठाउने सेन्ट भन्ने हाम्रो हुन्छ नि, हामीले जब एप्लिकेसन अथवा रोजगार आवेदन फर्म दिइसकेपछि इपिएस कार्यालयले चाहिँ एचआरडीको अफिसमा त्यो मान्छेहरूको सूची जुन रोजगार आवेदन दिन चाहने जुन व्यक्तिहरू हुनुहुन्छ, यहाँहरू हुनुहुन्छ, यहाँहरूको लिस्टलाई चाहिँ पठाउने काम गर्छ र त्यो चाहिँ यहाँहरूको आइडीमा नि इपिएस आइडीमा सेन्ट भनेर आउँछ क्या। पहिला पहिला चाहिँ त्यो काम अब जस्तो 18 गतेदेखि जब एप्लिकेसन भर्नु भनेको छ, भर्दै जान्छन्, 19देखि पठाउने कार्य यहाँदेखि सुरु नै गर्छ, 19-20तिर पठाउने कार्य पनि क्रमशः जारी हुनेमा अब चाहिँ 19-20तिरै सेन्ड गर्ने काम चाहिँ नगरेर यो चाहिँ दसैँपछि अथवा 29 गतेदेखि मात्रै सेन्डको काम गरिन्छ। यसको अर्थ के त भन्दा जब एप्लिकेसन दिने मिति चेन्ज भएको हो भन्दा होइन, जब एप्लिकेसन यहाँहरूले दिन सक्नुहुन्छ 18 गतेबाट नै दिन सक्नुहुन्छ। यो जुन 18 गते भनेर तोकिएको छ त्यो मितिबाट नै आफूले जब एप्लिकेसन दिन सक्नुहुन्छ। तर भएको कुरा चाहिँ के त भन्दा इपिएस शाखा ग्वार्कोले चाहिँ तपाईँको यो जब एप्लिकेसन फर्म भर्ने बित्तिकै भोलिपल्टै पठाउने काम चाहिँ गर्दैन। सम्पूर्ण बाहिरबाट आउने साथीहरूको मेडिकल पनि सम्पन्न भएर ती साथीहरूले नि जब एप्लिकेसन भरिसकेपछि बल्ल तपाईँहरूको इपिएस शाखा ग्वार्कोले एचआरडी कोरियाको सफ्टवेयरमा त्यो लिस्ट चाहिँ पठाउने काम गर्छ भनेर सूचना निकालेको छ। मैले यहाँलाई यो सूचना पढेर पनि सुनाएँ। समराइज गरौँ, अन्तिममा कन्क्लुजन के भयो भन्दाखेरि रोजगार आवेदन यानि कि जब एप्लिकेसन फर्म भर्ने डेट नै चेन्ज भएको चाहिँ होइन कि यहाँहरूले पहिला जुन थियो त्यही डेटबाट भर्न सक्नुहुन्छ।
एउटा कुरा चाहिँ के भन्दा मेडिकल जुन छुटेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आएर, छुटेका व्यक्तिहरूले पनि आएर आफ्नो मेडिकल स्वास्थ्य परीक्षण गराउन सक्नुभयो एउटा कुरा। र अर्को कुरा चाहिँ के भयो भन्दाखेरि जब एप्लिकेसन फर्म भर्ने चाहिँ 18 गतेबाट नै हो। पहिला पनि 18 गते भनेर निकालेको छ, त्यही मितिमा जब एप्लिकेसन फर्म भर्न सकियो। तर सेन्डको प्रक्रिया चाहिँ तत्कालै नभएर दसैँ सकिएर असोजको 29 गतेबाट मात्रै हुन्छ भनेर भन्न खोजेको। सो आज यहाँहरूलाई एउटा सानो यो जानकारी, सबैजना कन्फ्युज जस्तो भएको लागेर सबै फोनहरू पनि आइराखेको भएर एउटा सानो भिडियो बनाएँ। सो यस्तै जानकारीमूलक भिडियोहरू कुनै केही आएमा लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि राम्रोसँग बस्नुहोस्। बाई बाई, 감사합니다।